यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। हावाहुरी प्रभावितलाई सरकारले आवास निर्माण गरिदिने, मृतकका परिवारलाई प्रति परिवार 5 लाख रुपैयाँ दिने नेकपा अध्यक्ष दाहालको घोषणा।
न्याय परिषदबाट सर्वोच्च अदालतमा 5 जना न्यायाधीश सिफारिस, उच्च अदालतमा रिक्त रहेका 18 जना न्यायाधीश पनि नियुक्तिका लागि सिफारिस।
राष्ट्रिय योजना आयोग दीर्घकालीन सोच सहितको 15 योजना निर्माणको प्रक्रियामा विकास परिषदबाट अन्तिम टुङ्गो लगाइने।
आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको एसिया छनौटका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय खेलाडीको नाम सार्वजनिक।
र भारतले अन्तरिक्षमा ध्वस्त पारेको स्याटेलाइटका कारण अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रलाई खतरा भएको नासाको दावी। असरबारे थप अध्ययन भइरहेको नासाको भनाई।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। बारा र पर्सामा आइतबार राति आएको हुरीमा परेर मृत्यु हुनेहरूको संख्या 28 पुगेको छ। आज दिउँसो नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा उपचाररत एक बालकको मृत्यु भएको हो। प्रदेश 2 प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी हरिबहादुर पालका अनुसार मृत्यु हुनेमा फेटा गाउँपालिकाका अफरोज अन्सारी रहेका छन्। यसैकै घटनामा बारामा 26 र पर्सामा एकजना गरी 27 जनाको मृत्यु भएको विवरणसहित गृह मन्त्रालयले नामावली सार्वजनिक गरेको थियो। घटनामा 668 जना घाइते भएका मध्ये 284 जना हिजै उपचारपछि घर फर्किएका थिए। अन्य घाइतेको बारा र पर्सा स्थित स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। गम्भीर घाइते 8 जनालाई भने नेपाली सेनाको हेलिकप्टर र स्काई ट्रक मार्फत काठमाडौँ ल्याएर त्रिवी सेक्सन अस्पताल महाराजगञ्जमा उपचार भइरहेको छ। यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहालले हुरीग्रस्त क्षेत्रको स्थलगत अवलोकन गर्नुभएको छ। बारा र पर्साका हावाहुरी प्रभावितहरूका लागि सरकारले आवास निर्माण गरिदिने भएको छ। हुरी प्रभावित क्षेत्रको स्थलगत अवलोकनपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रभावितहरूको आवास निर्माण केन्द्र सरकारले गरिदिने घोषणा गर्नुभयो। आज दिउँसो प्रभावित क्षेत्रमा पुग्नुभएका अध्यक्ष दाहालले सबै क्षत विक्षत भएका घरहरू सरकारले बनाइदिने निर्णय गरेको जानकारी गराउनुभयो। साथै दाहालले मृतकका परिवारलाई नेकपाका तर्फबाट 5 लाख राहत दिने घोषणा गर्नुभयो। यसै प्रदेश 2 सरकारले बाराका हुरी प्रभावितहरूका लागि वर्षा अगावै प्रिफ्याब घर बनाइदिने घोषणा गरेको छ। राहत तथा उद्धार व्यवस्थापन उच्चस्तरीय समितिको आज बसेको बैठकले पीडितहरूको आवासबारे निर्णय गरेको हो। तत्कालका लागि त्रिपाल, टेन्ट लगायतको अस्थायी शेल्टरहरू बनाइने मुख्य न्यायाधिवक्ता एवं समितिका सदस्य दिपेन्द्र झाले जानकारी दिनुभयो। हुरी प्रभावितहरूका लागि विभिन्न क्षेत्रबाट सहयोगको घोषणा भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसका तर्फबाट मृतकका परिवारलाई 25 लाख दिने घोषणा गर्नुभएको छ। न्यायशक्ति नेपाल पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले 16 दिन बराबरको तलब राहत स्वरूप प्रदान गर्नुहुने भएको छ। त्यसै प्रभावितको आवास निर्माणका लागि सुदूरपश्चिम प्रदेश र 3 नम्बर प्रदेश सरकारले 1-1 करोड सहयोग गर्ने भएका छन्। 3 नम्बर प्रदेश सरकारले बारा र पर्साका हावाहुरी प्रभावितहरूलाई आवास निर्माणका लागि 1 करोड सहयोग गर्ने निर्णय गरेको छ। आज बिहान बसेको मन्त्रीपरिषद बैठकले 1 करोड सहयोग गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले जानकारी दिनुभयो। यसैगरी प्रदेश सभा 3ले बारा र पर्साका हावाहुरी प्रभावितलाई प्रदेश सभा सदस्यहरूको 3 दिन बराबरको तलब सहयोग गर्ने निर्णय गरेको छ। आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले आफ्नो 109 सदस्यबाट 3 दिनको तलब सहयोग गर्ने निर्णय गरेको समितिका सदस्य रहेका नेकपाका प्रमुख सचेतक रामेश्वर फुयालले जानकारी दिनुभयो। सभामुख सानु कुमार श्रेष्ठको अध्यक्षतामा बसेको बैठकको निर्णय आजको प्रदेश सभामा जानकारी गराइने र तलबाट सिधै काटेर रकम सहयोग गरिने सचिवालयले तयारी गरेको जनाएको थियो। यसअघि सोमबारको प्रदेशसभा बैठकको विशेष समयमा बोल्दै अधिकांश सदस्यले बारा र पर्सामा भएको घटनाप्रति दुःख व्यक्त गर्दै प्रदेशसभा र सरकारले सहयोग गर्नुपर्ने धारणा राखेका थिए।
हावाहुरीका कारण बारामा 1502 घरधुरी प्रभावित भएको प्रारम्भिक तथ्याङ्क आएको छ। नेपाल रेडक्रस सोसाइटी बारा शाखाले गरेको प्रारम्भिक तथ्याङ्क सङ्कलनका क्रममा 1502 घरधुरी प्रभावित भएको देखिएको हो। रेडक्रस बाराका शाखा अधिकृत उदय नेपालले प्रारम्भिक अध्ययनको तथ्याङ्क आएको जानकारी दिनुभयो। अहिलेको तथ्याङ्क प्रारम्भिक मात्रै भएको जनाइएको छ। हावाहुरीबाट जम्मा प्रभावित 1502 घरधुरी देखिएका छन्। विभिन्न निकायको बैठक बसेर आज गैरखाद्य राहत वितरण एवं तथ्याङ्क सङ्कलनलाई प्राथमिकता दिँदै जाने निर्णय गरेको अधिकृत नेपालले बताउनुभयो। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका बाराका प्रमुख जिल्ला अधिकारी राजेश पौडेलले क्षतिको एकिन विवरण सङ्कलन भइरहेको बताउनु भएको छ। बारा र पर्सामा आइतबार साँझ गएको हावाहुरीमा 28 जनाको ज्यान जानुका साथै 600 जना घाइते भएका छन्। केही मिनेटमै जीवन्त बस्तीहरू खण्डहरमा परिणत भए। कैयौं बालबालिकाले आफ्नो अभिभावक सदाको लागि गुमाएका छन्।
हावाहुरीले घरहरू मात्रै खण्डहरमा परिणत गरेन, बाटो भत्क्यो, पुल भत्क्यो, बिजुलीका पोलहरू ढल्यो। हुरीले भौतिक संरचनासँगै कैयौंलाई अभिभावक विहीन बनाएको छ। त्यो घटना ती कलिला मानसपटलमा अझै ताजै छन्। कति त अझै राम्ररी सुत्न पनि सकेका छैनन्। दुधे बालबालिकाले आफ्नो आमा गुमाएका छन्। भौतिक संरचनाहरू जसोतसो जोडिएलान्, तर बालबालिकाले गुमाएको अभिभावकको काख र माया कहिले जोडिने छैनन्। विपदमा बढी स्याहार बालबालिका, वृद्धवृद्धा र अशक्तलाई चाहिन्छ। खाना, रेखदेख, स्याहारदेखि अन्य सबैमा उनीहरूलाई विशेष ध्यान दिन जरुरी छ। यो मनोविज्ञानबाट बाहिर आउन ती बालबालिकालाई अझै धेरै समय लाग्छ। तिनीहरूलाई विशेष ध्यान दिनु केन्द्र र प्रदेश सरकारको पनि कर्तव्य हो। साथै आम नागरिकको भूमिकाले पनि उत्तिकै महत्त्व राख्दछ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले अर्ग्यानिक खाद्य वस्तु उत्पादन गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री ओलीले सहकारिताको माध्यमबाट स्वस्थ खाद्य वस्तु उत्पादन गरेर कृषिमा आधुनिकीकरण गर्ने सरकारको योजना रहेको पनि स्पष्ट पार्नुभयो। आज राष्ट्रिय सहकारी दिवसको अवसरमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले मुला, लौका, सुन्तला लगायतका खाद्यान्नहरूलाई पागल बनाएर खुवाउँदा अनेकौं रोग लाग्ने गरेको उल्लेख गर्दै त्यसलाई तत्काल रोक्ने गरी खाद्यान्नहरूको उत्पादनमा लाग्न पनि सहकारी संस्थाहरूलाई आग्रह गर्नुभयो। कल्चरको नाममा उमेर नपुगी उत्पादन हुने खाद्यान्नले मानव स्वास्थ्यलाई प्रतिकूल असर पारेकाले त्यस्ता वस्तुको उत्पादन तत्काल रोकेर स्वस्थ खाद्यान्न उत्पादनमा जोड दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाइ छ।
हामीले आज सहकारीबाट खोज्ने ठुलो परिमाणमा उत्पादन, गुणस्तरीय उत्पादन, धेरै फल्ने, धेरै उत्पादन त्यो गर्नु पर्यो। तर मेरो एउटा विनम्र सुझाव छ, आजकल कल्चर गर्ने के गर्ने के गर्ने नाउँमा खानेकुराहरूलाई खानेकुरा रहन नदिने, त्यसलाई पागल बनाइदिने।
प्रधानमन्त्री ओलीले स्वच्छ खाद्य वस्तु उत्पादन हुने गरी सरकारले कृषिमा आधुनिकीकरण गर्न चाहेको पनि स्पष्ट पार्नुभयो। न्याय परिषदको बैठकले सर्वोच्च अदालतमा 5 जना न्यायाधीश नियुक्तिको सिफारिस गरेको छ। परिषदले उच्च अदालत पाटन र सुर्खेतका मुख्य न्यायाधीश प्रकाश ढुङ्गाना र सुषमा लता माथेमा सहित 5 जनाको नियुक्तिका लागि सिफारिस गरेको हो। न्यायाधीश सिफारिस हुनेहरूमा वरिष्ठ अधिवक्ता कुमार रेग्मी, पूर्व महान्यायाधिवक्ता तथा अधिवक्ता हरिप्रसाद फुयाल र अधिवक्ता डाक्टर मनोज कुमार शर्मा रहेका छन्। आज बसेको परिषद बैठकले उच्च अदालतमा रिक्त रहेका 18 जना न्यायाधीश समेतको नियुक्ति र पदस्थापन गरेको छ। परिषदले न्याय सेवाका विशिष्ट श्रेणीका अधिकृतबाट नायब महाधिवक्ता किरण पौडेल, सर्वोच्चका रजिस्ट्रार महेन्द्रनाथ उपाध्याय र सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव रमेश ढकाललाई उच्च अदालतको न्यायाधीश नियुक्ति गरेको हो। पौडेललाई पाटन, उपाध्यायलाई पाटनकै हेटौडा इजलास र ढकाललाई जनकपुरमा पदस्थापन गरिएको हो। यस्तै तत्कालीन पुनरावेदन अदालतका अतिरिक्त न्यायाधीश नीलम पौडेललाई उच्च अदालत जनकपुरको राजविराज इजलासमा पदस्थापन सहित नियुक्त गरिएको हो। परिषदले जिल्ला न्यायाधीशहरू राजेश कुमार काफ्ले, लेखनाथ ढकाल, कुलप्रसाद शर्मा, मोहम्मद जुनेद आजाद, बालमुकुन्द दवाडी र नागेन्द्रलाल कर्ण गरी 6 जनालाई उच्च अदालतको न्यायाधीश नियुक्त गरेको हो। संसदीय सुनवाई विशेष समितिले निर्वाचन आयोगको प्रमुख निर्वाचन आयुक्तमा सिफारिस दिनेश कुमार थपलिया र राष्ट्रिय समावेशी आयोगकी सदस्य विष्णुमाया ओझाको सुनवाई प्रक्रिया सुरु गरेको छ। आयोगको आज सिंहदरबारमा बसेको बैठकले संवैधानिक परिषदद्वारा प्रमुख निर्वाचन आयुक्तमा सिफारिस थपलिया र समावेशी आयोगकी सदस्य ओझा विरुद्ध उजुरी आह्वान गरेको हो। संवैधानिक परिषदको गत चैत्र 11 गते बसेको बैठकले थपलियालाई प्रमुख निर्वाचन आयुक्त र ओझालाई राष्ट्रिय समावेशी आयोगको सदस्यमा सिफारिस गर्ने निर्णय गरेको थियो।
सुनवाई समितिको कार्यविधि 2075 को दफा 13 बमोजिम प्रस्तावित व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित व्यक्तिको सम्बन्धमा सूचना वा उजुरी सङ्कलन गर्ने उद्देश्यले सो सम्बन्धी सूचना सरकारी सञ्चारका माध्यमहरूबाट सार्वजनिक गर्ने विषयलाई अनुमोदन गरिदिन हुन माननीय सदस्यहरूलाई अनुरोध गर्दछु।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले भने प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा परिषदले निर्णय लिएको भन्दै असन्तुष्टि जनाएका थिए।
अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले यो बाटोमा हिँडिरहनु भएको छ। यो बाटोमा हिँड्दाखेरि भोलि देशलाई अहिले स्थिरता चाहिएको छ, देशलाई अहिले समृद्धि चाहिएको छ, तर देशलाई बिस्तारै प्रतिपक्षको भूमिकालाई गौण गर्दै प्रतिपक्षलाई तिमीहरू संसदमा होइन सडकमा जाऊ भनेर अर्को किसिमको द्वन्द्वको मनस्थितिमा गएको पनि हुनसक्छ।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता पार्वत गुरुङले परिषदको बैठक छल्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दलका नेता देउवाप्रति आक्रोश व्यक्त गर्नुभएको थियो। सांसद गुरुङले परिषद बैठकको पत्रलाई समेत प्रतिपक्षी दलका नेता देउवाले लत्याएको आरोप पनि लगाउनुभयो।
बोल्ने काम र निम्ता हुनाहुँदै पनि त्यो कुरोलाई चाहिँ महत्त्व नदिएर अरू ढङ्गबाट गरिरहेर अनि हामी मान्यज्यूहरूलाई चाहिँ संसदीय सुनवाई समितिमा यो विषयवस्तु उठाइरहँदाखेरि कमसेकम यो हामीलाई नै कमजोर बनाउने काम त नेताहरूले गरिरहेको त छैन भन्नेतर्फ एकचोटि नेताहरूलाई नै यो खालको प्रश्न चाहिँ ती गरेर ती हल गर्ने र अनि बैठकलाई चाहिँ सुचारू रूपमा अगाडि बढाउने काममा गयौँ भने हाम्रो यो भूमिकामा अलिक प्रभावकारी हुन्छ कि जस्तो लाग्छ मान्य सभासदज्यू।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्नुहुने समितिका सदस्यहरूले प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदले प्रमुख निर्वाचन आयुक्त सिफारिस गर्ने निर्णय संविधान विपरीत भएको तर्क गर्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानमाथि कुनै पनि प्रकारको राजनीतिक दबाव नआएको स्पष्ट पारेको छ।
मंगलबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रमुख आयुक्त घिमिरेले आयोगको अनुसन्धानमाथि कुनै पनि प्रकारका राजनीतिक दबाव नआएको प्रस्ट्याउनु भएको हो। हाल निगम सञ्चालक समितिका पदाधिकारीहरूमाथिको अनुसन्धानको काम भइरहेको उल्लेख गर्दै घिमिरेले अब विदेशी कम्पनीहरूसँग अनुसन्धानको कामलाई अघि बढाउन 15 दिन सूचना जारी गरिएको जानकारी गराउनुभयो।
व्हाइट बडीको प्रसङ्ग उठेको छ। अहिलेसम्म हिजोका मितिसम्म 21 जनाको बयान सकिएको छ। हामीले यसमा संलग्न विदेशी कम्पनीहरूलाई 15 दिनको म्याद दिएर सार्वजनिक सूचना गरेका छौँ। काठमाडौँ पोस्टमा त्यो सूचना निस्केको छ। त्यसपछि दोस्रो सूचना पनि हामी दिन्छौँ। अहिले सञ्चालक समितिका अध्यक्ष र सञ्चालक समितिका पदाधिकारीहरूको बयान लिने क्रम चाहिँ चलिराखेको अवस्था चाहिँ हो।
आयोगले स्थानीय तहमा भ्रष्टाचार बढ्दै गइरहेकोमा चिन्ता व्यक्त गर्दै त्यसलाई नियन्त्रण गर्न तत्काल सबै स्थानीय तहमा लेखा परीक्षण हेर्ने संयन्त्रको तत्काल व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ।
र सबैभन्दा ठुलो चिन्ताको विषय त अहिले स्थानीय तहमा जुन हिसाबको क्रियाकलापहरूको विस्तार भएको छ, अब त्यसको दुईटा पाटो छ। एउटा त उहाँहरूको अज्ञानतावश कतिपय कुराहरू भएको छन्, त्यसलाई अभिमुखीकरणद्वारा नै निरूपण गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
समितिका सदस्य दिलेन्द्र प्रसाद बडुले राजनीतिक दबावका कारण ठूला ठूला भ्रष्टाचारको अनुसन्धानको काम अघि बढाउन आयोगले नसकेको आशंका व्यक्त गर्नुभयो। सदस्य बडुले अनियमितता हुन नदिन अख्तियारले खेलेको भूमिका सन्तोषजनक नरहेको पनि बताउनुभयो।
रिजल्ट देखाउने कुरामा ठुला केसहरूले धेरै समय लगाउने, अनुसन्धानमै धेरै समय लगाउने, यो बीचमा समयको बीचमा कुनै प्रेसरहरू, पोलिटिकल प्रेसरहरूले पनि त्यसलाई प्रभावित गर्ने जस्ता विषयहरू कतै हुन् कि भन्ने आशंका भइरहेको अवस्था छ।
समितिका सदस्यहरूले जनताले भ्रष्टाचार बढ्दै गइरहेको महसुस गरे पनि त्यसलाई नियन्त्रण गर्ने काम हुन नसकेको भन्दै चिन्ता पनि व्यक्त गरेका थिए। हाल निगम सञ्चालक समितिका पदाधिकारीहरूमाथिको अनुसन्धानको काम भइरहेको उल्लेख गर्दै घिमिरेले अब विदेशी कम्पनीहरूसँग अनुसन्धानको कामलाई अघि बढाउन 15 दिने सूचना जारी गरिएको जानकारी गराउनुभयो।
जनता टेलिभिजनले श्रमिक सम्बन्धी कार्यक्रम पनि सञ्चालन गर्ने भएको छ। कार्यक्रम सञ्चालन गर्न जनता प्रसारण तथा प्रकाशन लिमिटेडले मंगलबार पेशागत महासंघ नेपालसँग सहमति गरेको छ। श्रमिकका सवालमा केन्द्रित रहेर टेलिभिजन कार्यक्रम सञ्चालन गर्ने सहमति भएको जनता टेलिभिजनका नायब महाप्रबन्धक माधव कार्कीले बताउनुभयो। सहमति पत्रमा टेलिभिजनको तर्फबाट नायब महाप्रबन्धक माधव कार्की र पेशागत महासंघका अध्यक्ष विश्वनाथ प्याकुरेलले हस्ताक्षर गर्नुभएको छ।
देखि श्रम क्षेत्रमा क्रियाशील ट्रेड युनियन महासङ्घ हो। यसले लामो समयदेखि श्रम क्षेत्रका विशेष गरेर सेवा क्षेत्रमा क्रियाशील श्रमिकहरूको मुद्दाहरूलाई उठाउँदै आएको छ र यसका मुद्दाहरू आम पब्लिकको बीचमा पुर्याउने उद्देश्यका साथ हामी लामो समयदेखि यो कसरतमा थियौँ, यो प्रयत्नमा थियौँ। आज जनता टेलिभिजन र पेसागत महासङ्घ नेपालको बीचमा सहमति भएको छ, सम्झौता भएको छ।
श्रमिक सम्बन्धी कार्यक्रम हरेक साता बुधबार साँझ 9:30 देखि 10 बजेसम्म सञ्चालन हुने नायब महाप्रबन्धक कार्कीले जानकारी दिनुभयो। सहमति कार्यक्रममा जनता प्रकाशन तथा प्रसारण लिमिटेडका अध्यक्ष डाक्टर विजय पौडेल, प्रमुख कार्यकारी निर्देशक डाक्टर रमेश पौडेल र कार्यकारी निर्देशक नारायण सुवेदी सहभागी हुनुहुन्थ्यो। पेशागत महासंघका उपाध्यक्ष गम्भीरलाल श्रेष्ठ, उपमहासचिव रामप्रसाद रिमाल, नेपाल निजामती कर्मचारी संगठनका महासचिव रेवन्त कुमार गौतम, सार्वजनिक संस्था कर्मचारी संगठन नेपालका महासचिव भोलानाथ घिमिरे र बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपालका महासचिव योगेन्द्र बहादुर सिंहको समेत सहभागिता रहेको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
राष्ट्रिय योजना आयोग दीर्घकालीन सोच सहितको 15औं योजना निर्माणको प्रक्रियामा रहेको छ। आयोगले योजनाको आधारपत्रको मस्यौदालाई अन्तिम रूप दिन बुधबार र बिहिबार राष्ट्रिय विकास परिषदको बैठक बोलाएको छ।
मंगलबार पत्रकार सम्मेलन गरी राष्ट्रिय योजना आयोगले राजनीतिक संक्रमण सकिएको दावी गर्दै दीर्घकालीन सोचसहितको 15औं पञ्चवर्षीय योजनाको आधारपत्रको मस्यौदा तयार पारेको जनाएको छ। आधारपत्रलाई अन्तिम रूप दिन आयोगले बुधबार र बिहिबार राष्ट्रिय विकास परिषदको बैठक डाकेको छ। आयोगका अनुसार प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने बैठकले सुझावसहित निर्देशन दिनेछ। परिषद बैठकबाट प्राप्त हुने सुझावलाई अन्तिम रूप दिएर मन्त्री परिषदमा पठाउनेछ।
दीर्घकालीन सोचसहितको 15औं योजना बनाउँदैछौँ। योजना आदि सबैलाई समावेश गरेर पूर्णता दिनको लागि केही समय लाग्छ। पुरै योजना आउनको लागि आधारपत्र हामी छिटोभन्दा छिटो ल्याउँछौँ। सम्भवतः यही चैतभित्र नभए पनि वैशाखको फर्स्ट विकसम्ममा हामी आधारपत्र ल्याउँछौँ।
सातै प्रदेशका मुख्यमन्त्रीसहित 3000 भन्दा बढी स्थानीय र निजी क्षेत्रको सहभागितामा तयार पारिएको आधारपत्रले 25 वर्षे रणनीतिक योजना तय गरेको आयोगको भनाइ छ। मस्यौदाले विभिन्न सूचकाङ्कलाई समेट्दै राष्ट्रिय गौरवका आयोजना र केही रूपान्तरणकारी आयोजनालाई अगाडि बढाउने लक्ष्य लिएको आयोगको भनाइ छ।
करिब करिब 55वटा चाहिँ प्रारम्भिक इन्डिकेटरहरू चाहिँ 15 योजना अवधिभित्र हामी गर्ने राखिसकेका छौँ र दीर्घकालीन सोचमा चाहिँ करिब 34वटा हाम्रा इन्डिकेटर्सहरू हामी कहाँ पुग्छौँ त 25 वर्ष पछाडि भनेर चाहिँ त्यसरी हामी एक्सर्साइज गरेका छौँ। र 5 वर्षको योजना चाहिँ यो नीतिगत रूपमा चाहिँ सङ्घीयताको कार्यान्वयन गर्ने पहिलो योजना भएको कारणले चाहिँ अहिले साथीहरूले धेरै कुरा उठाइसक्नु भएको छ। यो इन्डिकेटिभ प्लान पनि हो।
15औं योजनालाई नीतिगत फड्को मार्ने लक्ष्यका रूपमा लिएको आयोगले जनाएको छ।
आधारपत्र अनुसार आगामी 25 वर्षमा समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुकको रूपमा नेपाल स्थापित हुनेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा।
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
मलेसियामा आयोजना हुने आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको एसिया छनौटका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक विनोद दासले रोहित पौडेलको कप्तानीमा आज 14 सदस्यीय नेपाली टोलीको घोषणा गर्नुभएको हो। नेपाली राष्ट्रिय टोलीका नियमित सदस्य पौडेलले पहिलो पटक नेपाली टोलीको कप्तानी गरेका हुन्। भारत भ्रमणमा रहेको 18 सदस्यीय टोलीबाट प्रशिक्षक दासले 4 वैकल्पिक सहित नेपाली टोलीको घोषणा गरेका हुन्। विशेष प्रशिक्षणका लागि नेपाली टोलीले आन्ध्र प्रदेशको अन्डर 19 टोलीसँग 6 अभ्यास खेल समेत खेलेको थियो। अप्रिल 10 देखि 20 सम्म हुने छनौटमा नेपालसहित मलेसिया, सिंगापुर, युएई, कुवैत र ओमान रहेका छन्। विजेता टोलीले सन् 2020मा दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकपमा स्थान बनाउनेछन्। टोलीमा कप्तान पौडेलसँगै आसिफ शेख, पवन सर्राफ, सन्दीप जोरा, भीम सार्की, रित गौतम, कमल सिंह ऐरे, राशिद खान रहेका छन्। त्यसै सागर ढकाल, अभिषेक बस्नेत, कुशल मल्ल, हरि चौहान, प्रतीश जीसी, सूर्य तामाङ रहेका छन्। वैकल्पिक खेलाडीमा रवि कुमार शाह, आकाश चन्द, लोकेश बम, शेर मल्ल रहेका छन्।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। हावाहुरी प्रभावितलाई सरकारले आवास निर्माण गरिदिने, मृतकका परिवारलाई प्रति परिवार 5 लाख रुपैयाँ दिने नेकपा अध्यक्ष दाहालको घोषणा।
न्याय परिषदबाट सर्वोच्च अदालतमा 5 जना न्यायाधीश सिफारिस। उच्च अदालतमा रिक्त रहेका 18 जना न्यायाधीश पनि नियुक्तिका लागि सिफारिस।
राष्ट्रिय योजना आयोग दीर्घकालीन सोच सहितको 15औं योजना निर्माणको प्रक्रियामा विकास परिषदबाट अन्तिम टुङ्गो लगाइने।
आईसीसी अन्डर 19 विश्वकप क्रिकेटको एसिया छनौटका लागि नेपाली टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय खेलाडीको नाम सार्वजनिक।
र भारतले अन्तरिक्षमा ध्वस्त पारेको स्याटेलाइटका कारण अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रलाई खतरा भएको नासाको दावी, असरबारे थप अध्ययन भइरहेको नासाको भनाई। जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।